यो साइड, यो के ताल रे बे? फेवा ताल होइन? Good morning everyone. Welcome to our vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ आज पोखरा जाने काम भएर चाहिँ पोखरा जाँदैछु। बाइकको भ्लग बनाउन नपाएको पनि धेरै भयो। एक दिन भेरी सुन म बाइकको मेरो जेडएक्स 500 आर अथवा R15M बाट अथवा कुनै बाइकबाट भ्लग बनाएर राख्छु। म अहिलेको लागि चाहिँ गाडीबाट नै I hope राम्रो आइरहेछ होला त्यहाँबाट होइन। आज चाहिँ क्यामेरा एङ्गल मेरो त्यो के भन्छ यो स्क्रिनमा राखिरहेको छु। गीत नबजाऊँ है, गीत बजायो भने चाहिँ कपिराइट परिहाल्दो रहेछ, त्यसलाई फेरि म्युट गर्न गाह्रो हुने, गाह्रो छ। बिचरा हाम्रो सरहरू बिचरा सब थाक्नु भएको छ, के गर्ने यार, आफ्नो कर्म हो, आफ्नो काम। म पनि बेलुका आउँदैछ, लास्ट थाक्छु होला यार आज। पारीबाट जानुपर्छ, पारीबाट, वरिबाट होइन, पारीबाट जानुपर्छ। बाटो सब बिग्रेको होला। बेसी सहरबाट डुम्रे निस्किन चाहिँ गाह्रै छ। लगभग लगभग पहिला पहिला बाइकमा 40 मिनट्स, 40देखि 1 घन्टा लाग्थ्यो भने अहिले चाहिँ बाइकमा लगभग लगभग 1 घन्टा, 1 घन्टा, एराउन्ड 1 our, around 1 आवरमा पुगिन्छ होइन डुम्रे। तर गाडीमा चाहिँ आमामा 1.5देखि 2 घन्टा लाग्छ भने गड्याङ गुडुङ हाल्ने कुरा भएन, बचाउनु पऱ्यो। तर पानी पर्दाखेरि चाहिँ क्लाइमेट सराउन्डिङ दामी देखिन्छ यार, दामी, एकदमै राम्रो देखिन्छ। अझै पनि यो डाउनै गर्नु पऱ्यो कि हुन्छ। अब यो ठाउँबाट मैले धेरै भ्लगहरू हाल्नु पाएको छैन। यो ठाउँको यो भ्लगमा चाहिँ नहालिकन एकैचोटि म हाइवे अथवा पोखरातिर गएको, पोखराको इन्भाइरोमेन्ट, पोखराको ठाउँ, हाइवे कस्तो छ, हाइवेमा कसरी चलाउनु पर्छ, म त्यो भ्लग हाल्छु। See you. ल पोखरा पनि आइपुग्यो। अब यो चाहिँ हेम्जाको जाने बाटो भयो। अहिले खाना खानको लागि चाहिँ म रोकिरहेको छु। खाना खाने होटलको नाम चाहिँ यात्री क्याफे एन्ड रेस्टुरेन्ट, राम्रो खाना पाउँछ। लास्ट टाइम मुस्ताङ जाँदाखेरि खाएको ठाउँ हो। जानु त। यसको यहाँ चाहिँ खाना एकदमै राम्रो, एकदम मिठो पाउँछ। खाना खाऊँ, खाना खाएर बसौँ। अनि एकछिन खाना खाएपछि चितवनतिर जानुपर्छ, लेकसाइडतिर जानुपर्छ। यो चाहिँ हाम्रो दामी रेस्टुरेन्ट भयो। मेनु के खानुपर्छ, अरू कुरा खानेकुरा होइन, खाना चाहिँ खानुपर्छ। खाजा चाहिँ खाना चाहिँ प्ल्याटर त्यो खानै खाऊँ है। चिकन थाली यति छ, म चाहिँ मटन थाली 530। ल खाना पनि खाइयो, अब लागौँ अलिकति हेम्जा साइडतिर गएर आऊँ, अलिकति टाइम पनि छ हामीसँग। बाटो यस्तो छ, बिजी छ बाटो। हेम्जा साइडतिर गएर आऊँ, हेम्जा साइडतिर खाना खाएको रेस्टुरेन्ट चाहिँ भइहाल्यो। हेम्जा साइडतिर गएर आएर काम भ्याएर अनि घर फर्किनुपर्छ।
लेक साइड पनि गइन्छ होला सायद, जहाँसम्म लाग्छ मलाई। आमामा, गाडीभित्र लास्ट गर्मी छ। ओभन हुन्छ नि, ओभन जस्तै छ भनेको अन्डा राख्यो भने त अन्डा पाक्छ होला। बाफ्रे, अब झ्याल खोल्नु भने धुलो हुन्छ होइन। अब एसी नै लगाउँ न त, अरू उपाय नै छैन। धेरै नै गर्मी छ, धेरै नै, सोचेको भन्दा धेरै नै गर्मी छ। अलिकति हिउँछ साइडतिर गएर आउँ न त, त्यता शीतल छ भने शीतलमा बसौँ।
For your safety, please fasten the seat belt.
Seat belt चाहिँ लाउनुपर्छ है, बाइक चलाउँदा हेलमेट, गाडी चलाउँदा सिट बेल्ट चाहिँ लाउनुपर्छ है, लाउनै पर्छ। तर बेलुका घर जाने बेला चाहिँ पानी 100% पर्ने भयो कि, पुरै बादलै बादल लगाइरहेको छ त्यो एरियातिर। आमामा यार, यस्तो गर्मी। ल खाना खाइयो, पानी खाइयो, ओरियो मिल्कसेक पनि खाइयो, टन्न भइयो। अब शीतल ठाउँमा जाऊँ, बसौँ, काम भ्याम, अनि घर फर्क्यौँ। आज लगभग लगभग जिममा लगभग 1.5 लिटर पानी, मोर देन 1.5 लिटर, 1.5 लिटरभन्दा बढी नै पानी खाइयो क्या। पानी पियो, पिएपछि अनि चाहिँ त्यतिखेर चाहिँ सुसु लागेको थिएन है। अनि पोखरा आउँदाखेरि बाटोमा लास्ट सुसु लाग्यो। अनि सुसु गर्नको लागि एक ठाउँमा रोकेर एउटा सानो रेस्टुरेन्टमा छिरेँ, छिरेपछि सुसु गरेँ। अनि फर्किने बेलामा चाहिँ है सुसु गरेको पानी लाग्छ है, ए पैसा लाग्छ है भन्यो। कति लाग्छ दिदी भने 20 रुपियाँ अरे। हुन्छ त्यसो भए म एउटा पानी लान्छु है भनेर अनि एक केस पानी किन्ली, दामी किन्ली पानी राम्रो हुन्छ, अनि एक केस किन्लीको पानी किनेर आएको क्या। अनि बाटोमा यसरी नै सुसु गर्दाखेरि पैसा माग्यो भने पानीहरू एउटा मात्रै किन्न मन लाग्दैन, अनि चेन्ज पनि हुँदैन। अनि पानी किन्दा किन्दा चाहिँ पानी टन्नै कि अहिले पनि 2 केस भयो गाडीमा पानी। अब लास्ट टाइमको पनि एक केसै थियो, अहिले पनि एक केस 2 केस भयो पानी। ठिकै छ, पानी खानुपर्छ, गर्मी छ। स्पेसली मैले झन् 4-5 मिनिमम 4-5 लिटर पानी, 5-6 लिटर पानी पिएको हुन्छ। बोलायो कि बोलाएन, यो बाइक काम गरिरहेको छ, ठिक छ, त्यो पनि सही हो। उनीहरूको रेस्टुरेन्ट खाजा पनि खाने होइन, अनि पानी हाल्नु पऱ्यो, सफा गर्नु पऱ्यो भनेर गुनगुनाइरहेको थियो बिचरा। मैले ल ल हुन्छ दिदी ठिक छ केही छैन भनेर अनि पछि एक केस पानी उनीहरूलाई अप्ठ्यारो लागिरहेको थियो, मैले एक केस पानी किन्दाखेरि। अब पब्लिक वासरुमहरू कहाँ हुन्छ कहाँ हुन्छ थाहा हुँदैन हिँड्दाखेरि न। अनि त्यही भएर अब अर्काको रेस्टुरेन्टमा त्यति गएर सुसु गर्दाखेरि केही किनेर खान चाहिँ पर्छ है, केही किनेर खाइदिनु पर्छ है। ओ बाटो काट्ने मान्छे के छ पछाडि ख्यार ख्यार गरिरहेछ भनेको। अब चार्ज 62% छ, 62% चार्ज लिएर यहाँनिर पार्किङ गरेर बस्न मिल्छ कि मिल्दैन होला, नमिल्ला, मिल्छ भने यतातिर बसौँ न त है, किन उता जानु पऱ्यो यार, ल यहीँ बसौँ ल। हुन्छ ल, यहाँ शीतल पनि रहेछ, पार्किङको लागि गाडीको लागि जग्गा पनि रहेछ। बास यहाँ बसौँ ल, एकदमै पर्फेक्ट ठाउँ आयो। हेम्जाको बाटो राम्रो छ, बाटो एकदमै राम्रो छ। यो बाटो लास्ट 2-3 वर्ष आउँदा त बबाल बिग्रिरहेको थियो, अहिले चाहिँ बबाल भनिरहेको छ। ऊ त्यो डल्लो चाहिँ त्यो के रहेछ, त्यो वाटर प्युरिफायर रहेछ कि के रहेछ? दामी छ बाटो, हेम्जाको बाटो दामी छ। अलिक उतासम्म जाने त, अलिक उतासम्म गयो भने चिल्लो पनि हुन्छ कि, अलिक उतासम्म जाऊँ ल।
शीतल पनि रहेछ, ल राम्रो छ। अब गाडी घाममा राख्यो भने त भित्र त ओभन जस्तो भइहाल्छ, शीतलमा राख्नुपर्ने हुन्छ, तर हावा पनि आउनुपर्छ। यो बाटो चाहिँ कहाँ जाने रहेछ पनि? सही रहेछ, सही चिसो। वो सेती नदी होइन त, सेती खोला होइन त, यो सेती खोला हो नि। सही सही सही। चाहिँ अब पार्किङ गरेर बस्नुपर्छ, तर यहाँ पार्किङ गर्नको लागि एरिया छुट्याएको छैन। अलिकति कुटामा चेपेर बस्न मिल्छ मिल्दैन होला, मिल्छ होला। अझै अलिकति चेपौँ, अलिकति चेपौँ। ल ल अहिलेलाई यहीँ पार्किङ गरेर बस्छौँ क्यारे। एकछिनमा कामसाम निप्टाएर अनि तलतिर गएर पोखराको कताको हुन्छ त्यो राम्रो राम्रो भ्यूहरू क्याच गरेर म एडिट गरेर राख्छु। यो ठाउँ चाहिँ मलाई बबाल मन पऱ्यो कि यहाँनिर नुहाउन दिन्छ कि दिन्न है पौडी खेल्नलाई। यस्तो सफा पानी छ, पौडी खेल्न मजा आउँछ यहाँनिर। अनि यो तलपट्टि पनि रोड छ, यो वान वे हो, जस्तै यताबाट जाँदाखेरि चाहिँ दुईवटा लेन छ, यो वान वे यताबाट जाने, उताबाट आउँदाखेरि चाहिँ तलपट्टिबाट ट्याक्कै डुम्रेको जस्तै के, डुम्रेमा छ नि, एक्ज्याक्टली डुम्रेको जस्तै छ। बाटोको क्वालिटी सबै डुम्रेको छ, एकदम राम्रो छ। तलपट्टि चाहिँ सेती नदी भन्छ होइन, सेती खोला नदी मजाले बगिरहेको छ। यो बाटो चाहिँ मुस्ताङ जाने हो, मजाको छ। उतातिर सायद पानी परिरहेको छ, मेरो घर त त्यो साइडतिर हो, त्यो साइडतिर पानी परिरहेको छ। पानी पर्छ बेलुका जाँदा 100% पानी पर्छ, तर यो बाटोमा कुदाउन चाहिँ मजा आउँछ। ल्यायो भने चाहिँ यो बाटोमा कुदाउन चाहिँ मजा आउँछ, तर अगाडिपट्टि चाहिँ स्पिड लिमिट हुन्छ क्या, अगाडिपट्टि स्पिड लिमिट भएर ट्राफिकहरू बस्नुहुन्छ अनि गाह्रो हुन्छ। स्पिड लाइक 40 देखाइरहेको छ, तर 50-60सम्म चाहिँ अलाउ गरेको हुन्छ होला। ल राम्रो ठाउँ छ पोखराको, पोखरा हो यो, पोखराबाट हामी जाने बाटो, मुस्ताङ जाने बाटो यो साइड अनि यो साइड। ल फाइनली काम भ्याएर चाहिँ म अहिले तालको छेउछेउ हिँडिरहेको छु। यो जग्गालाई के भन्छ केटो?
यसलाई सेती भन्छ, सेती पौदी।
ल जेसुकै भन्नुहोस् होइन, हामीलाई भिडियो बनाउनुतिर काम छ। अनि मैले चाहिँ गाडी नचलाइकन मेरो साथीले चलाइरहेको छ। हेर्दाखेरि चाहिँ वेटर जस्तो देखायो नि, तर इन्जिनियर हो है, इन्जिनियर हो।
वेटर, वेटरै हो साल, त्यत्रो वेट गरेस्।
अनि ठाउँ चाहिँ बबाल छ। यो ठाउँतिर चाहिँ बाइक ल्यायो भने पनि मजा आउँछ, गाडी ल्यायो भने त गाडी गाडी भइहाल्यो नि, केही फरक पर्दैन होइन। डल्फिन सेम कार, कलर चाहिँ फरक छ।
कलर फरक।
ल आमामा भ्यू चाहिँ यार एक नम्बर छ यार, कसम यार। नेपालको त जहाँ गए पनि होइन, जता गए पनि भ्यू चाहिँ बबालै हुन्छ कि, भ्यू चाहिँ बबालै हुन्छ। अझै भन्दा बबाल भ्यूहरू आउँदैछ होइन। ल यो चाहिँ यो के ताल रे बे? फेवाताल होइन?
यो ताल के तालको रहेछ यो त?
फेवाताल क्या ब्लगर बनाएको भन त।
हामीले क्या लगेर बनेको अरे त्यो?
अनि ल यहाँनिर चाहिँ जस गाडी नचलाइकन साइडमा बसेर भिडियो बनाउन पनि दामी नै हुँदो रहेछ। मैले माइक चाहिँ लगाएको छैन, यो चाहिँ क्यामेराको माइक नै कतिको क्लियर आइरहेछ थाहा। ल यस्तो दामी, आमामामा यार कसम यार।
भित्र त क्लियर आयो होला नि। त्यो त आएको नसरा हुन त।
आउनु त आइरहेको थिएँ धेरैचोटि नै आएँ, तर त्यही पनि भ्लग बनाउँदाखेरि अलिकति बढाइ चढाइ भन्नुपर्छ क्या।
पोल्न होला त अनि अहिले।
होइन यो पनि हाल्न मजा हुन्छ क्या होइन। यो चाहिँ कोको बिच होइन, यो होइन नि, यो होइन यार, कोको बिच गइसक्यो होला, भट्काइदियो होला।
होइन, अगाडि
हुन्छ होइन।
बाटोमा खोज्दैछु सपनामा।
यहाँ चाहिँ म एकचोटि उडेको थिएँ कि बाइकमा, यो झन्डै स्पिडमा आइरहेको थिएँ।
यहाँ त कस्तो स्लो छ।
ल हाम्रो डेस्टिनेसन आइपुग्यो होइन। एकछिन यतातिर सानो सानो क्लिपहरू बनाऊँ, सानो क्लिप बनाएर चाहिँ अनि मैले माइक चाहिँ लगाएको छैन होइन। माइक चाहिँ मेरो अहिले चार्ज सकेको भएर चाहिँ मैले धेरै भयो, एक महिना भयो मैले माइक चार्ज नगरेको यार, एक महिना खप्यो नि, एक महिना भयो।
अरे यार, यो चाहिँ म्युजिकल भाइब भन्ने यो ठाउँ रहेछ।
अरे भगवान, देखो रे भैया।
यो बिचको एरिया हेर्दाखेरि त दामी ठाउँ छ नि। यतापट्टि चाहिँ अलिकति खिच्न नमिल्ने होइन तरिकाको छ।
किन मिल्ने नि त?
विक्रम के भन्छस्?
पोखरा चाहिँ एकदम दामी ठाउँ छ है घुम्न आउनुको लागि चाहिँ, रिफ्रेसमेन्टको लागि। कहिले काहीँ कामले गर्दाखेरि बोर भयो नि यहाँ आएर हल्का चिल हान्नु रमाइलो हुन्छ होइन।
अनि हो यो वेटर चाहिँ यो होटेलमा काम गर्छ, यसको होटेल हो यो होइन।
वेटर म जहाँ गए नि वेट गर्नुपर्छ, त्यही भएर मलाई वेटर राखिदिएको है।
यहाँ आउनु होला, दामी छ यो ठाउँ कसम।
यहाँको यो चाहिँ
ल अब लागौँ है, धेरै भयो यार आज दिनभरि यार, गर्मी पनि भयो। अब चाहिँ ड्राइभिङमै गर्छु। गजब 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 गजब, केही छैन, कभर छ नि त। यो डोरोले मलाई दुईचोटि उयो झुकाइसक्यो यार, यो डोरोले कि।
तैँले यो
अब जाम होला है Vikram, let's go.
Let's go.
Camera on. यसले फेरि कस्तो तरिकाले हाल्दै रहेछ कि फेरि यार,
मिला न मिला।
मिलिहाल्छ नि यार, भात त लाएर जाला भने डरेर भन्दा नि। सुरु सुरुमा त पुरै स्टेरिङ काटिन्थ्यो कि होइन।
मैले त्यसरी हालेको होइन कि यसले कसरी हालेको हो कि
छोड्ने कि यहाँ हेर्न यतापट्टि कति ग्याप छ हेर्दा, यति ग्याप छ क्या,
ए 50।
45 छ। ठिक छ। गर्मी छ यार,